And नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई फेरि पनि आज म चाहिँ तपाईहरुलाई के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ घरमा चाहिँ धेरै चाहिँ तपाईको चाहिँ कपडाहरू चाहिँ मेरो छोरीको कपडा चाहिँ एकदमै सानो थोत्रो त हैन, अब कतिपय त थोत्रो पनि छ। अब चाहिँ सानो भएको कपडाहरू चाहिँ अब चाहिँ के गर्ने त यहाँ हैन, अब तपाईको चाहिँ अब घरमा राखेर त भएन, घरमा तपाईको चाहिँ धेरै तपाईको चाहिँ ठाउँ स्पेस खाएको खाइ गर्छ। अब तपाईको चाहिँ तर तपाईको चाहिँ अब नयाँ पनि तपाईको किन्नु पर्ने हुन्छ त्यो कपडा तपाईँको सानो भएपछि। त्यही भएर चाहिँ तपाईँको त्यो सानो भएको कपडा के गर्ने भनेर चाहिँ हामी चाहिँ आज बुढाबुढीले चाहिँ तपाईँको चाहिँ के गर्यो भने के गर्यो भन्दाखेरि चाहिँ कपडा चाहिँ हामीले चाहिँ के गर्नु लाग्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ रियुज अनि तपाईँको चाहिँ डोनेसन बक्समा लगाएर चाहिँ हामीले हाल्नको लागि चाहिँ घरमा छोरी सबै छोरीको कपडा छ। अब हाम्रो बुढाबुढीको कपडा पनि छ अलिअलि होइन, तर पनि हामीले चाहिँ हेर्नुहोस् अझ यो चाहिँ छोरीको कपडा हो होइन, यो चाहिँ तपाईँको सानो भएको छ। अब यो चाहिँ अब फाल्न माया लाग्छ, के गर्ने, त्यही भएर तपाईँको चाहिँ यहाँ चाहिँ डोनेसन बक्स हुन्छ, त्यसमा लगाएर चाहिँ हाल्नको लागि यो एउटा हेर्नुहोस् है, यो वान। तपाईँको यो पनि हेर्नुहोस्, यो पनि तपाईँको छोरीको कपडा सानो भएको छ, यो नि एकदम राम्रो छ, मलाई एकदम मन परेको कपडा हो नि। यो नि अब तपाईँको चाहिँ त्यहीँ लाने। यो तपाईँको चाहिँ हेर्नुहोस्, यो नि एकदम राम्रो छ। अब के गर्ने, अब फाल्न माया लाग्छ है, अनि त्यो भएर डोनेसन बक्समा लगेर हालिदिने हो, अरू त लगाउँछौँ नि त। यो भइगयो, यो पनि छ हेर्नुहोस्, यो पनि तपाईँको चाहिँ अब नयाँ छ। म्याक्सिमम् सबै कपडाहरू तपाईँको चाहिँ अब नयाँ नै छ भन्नु पऱ्यो। अब यहाँ खासै तपाईँको त्यस्तो धेरै धुलो फोहोर पनि हुन्न कि होइन। अनि तपाईँको चाहिँ यता छ अब बाँकी दुईवटा ज्याकेट, यो तपाईँको चाहिँ हेर्नुहोस् एकदमै राम्रो छ, भित्र फर भएको, अब बेच्न लाग्थ्यो भने फेरि होइन, भित्र फर भएको बेच्न लाग्थ्यो भने त यो चाहिँ अब एकदमै राम्रो छ, के गर्ने अब। तर पनि अब घरमा राखेर त भएन, घरमा तपाईँको चाहिँ राखेर तपाईँको आफ्नो स्पेस पनि खाने हो, त्यही भएर यो पनि तपाईँको चाहिँ डोनेसन बक्समा गएर हालिदिने हो। यो भइगयो। अनि तपाईँको यो हेर्नुहोस् यहाँ, यो पनि एकदमै राम्रो छ, के गर्ने अब, यो पनि डोनेसन बक्समा हो। अनि यहाँ छ तपाईँको अरू कपडाहरू यहाँ छ, यो भइगयो होइन। सबै खोलेर त किन देखाउने होइन, तपाईँको चाहिँ हाम्रो टाइम वेस्ट हुन्छ यत्तिकै खोलेर फेरि देखाउनुलाई। यो पनि फाल्ने हो सबै, यो यहाँ छ, यहाँ भएको सबै हो यिनीहरू फाल्ने। यस फाल्ने भने तपाईँको डोनेसन बक्समा गएर हामीले हालिदिने हो। अनि तपाईँको चाहिँ अब को कोलाई चाहिएको छ, अब उनीहरूले अब चाहिँ कसरी गर्छ त्यो त हामीलाई पनि थाहा छैन, हाम्रो काम ध्यान लगाएर हालिदिने हो। उनीहरूले तपाईँको चाहिँ अब कहाँ कहाँ चाहिँ पुगेको छैन ध्यान लगाएर उनीहरूले चाहिँ त्यहाँ पक्कै पनि दिन्छ होला होइन, त्यही आश गरौँ। अब तपाईँको चाहिँ हेर्नुहोस् यहाँ छ, यहाँ पनि छ, यो भइगयो, सबै नयाँ छ है कपडाहरू चाहिँ। फेरि लाउँदै फेरि भन्ने युज त युज गरेको नै हो, तर नयाँ नयाँ सबै नयाँ छ है,
नजिकबाट देखाउँदा यस्तो छ।
यस्तो छ। अनि बाँकी अझै यहाँ नि छ है,
अझ यो पनि हो, यो चाहिँ अलि पुरानो पुरानो टाइपको हो, केही भएन। यो चाहिँ मलाई सबैभन्दा मन परेको यो ज्याकेट। यो ज्याकेट चाहिँ त्यो फर देखाउनु त कस्तो राम्रो छ यसको भित्रको।
अलिक चर्को बोल न।
यसको भित्रको फर चाहिँ यस्तो राम्रो छ कि यो श्रेयाले यो धेरै लाएन, नेपाल जाँदाखेरि एकचोटि सानोमा लगाएको, त्यसपछि यहाँ लाउनै परेन। ल
बाँकी चाहिँ हामीले चाहिँ उता डोनेसन बक्समा गएर चाहिँ हालेको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ म फेरि देखाउने छु है। बाँकी चाहिँ उता फाइनली अब चाहिँ हामीले चाहिँ कपडा चाहिँ मम्मी र छोरीले पनि बोकेर हिँड्नुपर्छ। मैले यहाँ सामान बोकेको छु, सबै सामान चाहिँ यहाँ हालेको छ हामीले। सामान हामीले चाहिँ अब त्यहाँ डोनेसन बक्समा लगेर हाल्ने हो। छोरी चाहिँ ह्याप्पी हुँदै आफ्नो चाहिँ सानो भएको कपडा डोनेसन बक्समा हाल्ने भनेर चाहिँ एकदमै बोकेर हिँडेछ, मम्मीले हेल्प गर्दैछ। र हामी बस्ने घर चाहिँ यहाँ हो है, यो बिल्डिङ हो। हामी चाहिँ अब त्यहाँ अगाडि छ डोनेसन बक्स चाहिँ, यस धेरै टाढा छैन है, नजिकै छ, 10 पाइला हो। म चाहिँ अब त्यहाँ लगेर चाहिँ यो हाल्ने। मम्मी र छोरी पनि हो, बेबी ह्याप्पी छ। ड्याडीको पनि बुढो बोक्ने रे, म बोक्छु रे। सक्नु भयो हजुरले? सक्छ? ओके ओके, ल हेर्नुहोस् ल।
त्यहाँ डोनेसन बक्स त्यहाँ हो, त्यहाँ हाल्ने हामीले। यता छ। फाइनल्ली डोनेसन बक्स पनि आइपुग्यो। यहाँ छ, भित्र लगेर हाल्ने हो। मान्छेहरूले पनि यहाँ के अरे कपडाहरू फालिराखेको रहेछ, बाहिर राखेको छ उनीहरू चाहिँ। बाहिर चाहिँ अब पानी परेछ। ए अरूले पनि यहाँ फालिराखेको रहेछ। त्यो तान्ने हो। त्यहाँ हाल्ने पुरै कपडा छ नि त्यो बाँड्नु बाँड्नु त्यो।
म हाल्दिनँ, म हाल्दिनँ, म हाल्दिनँ।
वेट वेट, अरू त्यसलाई बाँध्नुपर्छ, बाँध्दा खस्नु लाग्यो त्यहाँ। ओ my God, happy happy भयो। ल हालिदियो ल।
लगायो।
छैन घरमा छ हजुर, एल्सा कहाँ हुन्छ ल। फाइनल्ली हामीले चाहिँ डोनेसन बक्समा यहाँ चाहिँ यस्तो हुन्छ है। अस्ति नै हामीले चाहिँ यस्तै जुत्तो ल्याएर राखेको छ, भिडियो छ कि छैन थाहा भएन, फोटो छ होला मसँग यहाँ, मेबी छ भने त्यो नि म एड गरेर हाल्छु म यहाँ। अनि तपाईँ आज मैले पनि यहाँ डोनेसन बक्समा चाहिँ ब्याग राखेको छु मैले, के अरे सुजहरू श्रेयाको चाहिँ भिडियोमा देखाउँदैछु है। ल thank you so much, thank you. अब माया गर्नु होला, किप वाचिङ होइन। र हामी चाहिँ पिङदसमा खाजा पनि खाँदैछ है।
लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सनु।
हाम्रो जहिले पनि हाम्रो चाहिँ खाजा यहाँ खाने हाम्रो चलन चाहिँ। मम्मी खाजा खाँदैछ, बेबी पनि खाजा खाँदैछ, हाम्रो लारन्जा जुस, मेरो यहाँ छ कफी।
म खाउँदिनँ,
हो अब ड्याडीले पनि खाने अब बिस्तारै।
म खाउँदिनँ।
ल
गाडी पनि खान्छ, गाडी खान्छ,
मिठो हुन्छ, कति मिठो हो,
खान्छ, के भन्छ खायो।
मिठो हुन्छ बेबी।
अमित हिसाब
मलाई मन पर्यो।
ए हुन्छ, अनि खानुहोस् हुन्छ।
Thank you.